सम्झिँदै गयो भने काली लाग्छ, सम्झिँदै नसम्झिँदै बरु आनन्द।
ढुक्कै
के गुनासो गर्नु हामीले? हेर्नुहोस्, हामीभन्दा कति कमजोरी व्यक्तिहरूको बिग्रिरहेको छ। हामीलाई त सरकारले हामीलाई दिनुभन्दा पनि हामीभन्दा अलि निम्न स्तरकोहरूलाई बाँडिदियोस्। हामीलाई त यताउतिबाट मिल्छ, छोराहरूको जागिर छ।
हो
मेरो यत्रो घर पल्टे पनि अब दुईवटा छोराहरू आफ्नो ठाउँमा छन्, उनीहरू दुईवटा घर बनाएर बस्न सक्छन् 2-5 वर्षपछि। कसैको टहर बनाउने स्थिति पनि छैन, होइन? घर जग्गाको नाम निशानै पनि छैन, 10वटा जस्ता हालेर अर्काको जग्गामा बसिरहेको। मेरो अब जमिन सुद्धाको हिसाब गर्दाखेरि, सामानहरूका हिसाब गर्दाखेरि, अब घरको हिसाब गर्दाखेरिमा लगभग 2 करोडबाट माथिरै हो, लगभग 3 करोडै भेट्छ, अन्दाजै गरेको छैन अरूले।
3 करोड जति।
यो जति यो वडा कार्यालयबाट माथितिर आएर यसको सिरानमा पुग्दाखेरिमा यहाँ जमिनको हिसाबले, अरू सरसामान घरको हिसाबले मेरो जति क्षति अरूको छैन।
नमस्कार हजुर, हजुरको नाम?
नमस्कार, मेरो नवराज केसी। हजुर,
यो काभ्रे जिल्लाको वडा नम्बर 12।
पनौती नगरपालिका वडा नम्बर 12।
तपाईँको घर कहाँनिर? यहाँ
यो पल्टिएको सेतो ठुलो घर
यो पल्टिरहेको घर चाहिँ तपाईँको?
हो, त्यहाँदेखि यहाँसम्म नै हो।
जुन यो बाढी आयो त्यति बेला तपाईँहरू कुन अवस्थामा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, कसरी आयो त्यो अलिकति बताइदिनुहोस्। त्यो बेला चाहिँ
अब त्यो दिन त खास भनौँ भने यो 11 गते पऱ्यो होइन। मेरो घरमा त्यो 11 गतेको दिनमा अब बालबच्चाहरू सबै जम्मा थिए। छोरा दुईवटा छन्, दुईवटा छोरा पनि आइपुगेका थिए, बुहारी पनि यहीँ थिइन्, दिउँसो आइपुगेका थिए।
त्यही पल्टेको घरमै हुनुहुन्थ्यो? दिउँसो कि राति? दिउँसो।
अनि त्यसबाट हामी खानापिना गऱ्यौँ। खानापिना मेरो घरमा त खासै भन्नु श्राद्ध थियो। श्राद्ध सकेर खानापिनाहरू गर्न थाल्यौँ हामी। खानापिना बेलुकाको खानापिना खाइसकेपछि बाहिर गएर खोलामा यसो हेरेको, त्यहाँ गएर हेर्दाखेरिमा खोलाको लेभल तलै छ, ऐपछिको भन्दा ठिक ठिकै छ भनौँ न।
हजुर,
यो आउँदा सामान्य अवस्थामा छ।
सामान्य अवस्थामै छ, सामान्य अवस्थामै थियो खोला।
अब हामी त खाइपिए गरेर सुत्यो।
हजुर।
सुतेपछि अब 10-11 बजीतिर सुत्यो होला। त्यो बेलामा आफ्नो आँगनमा खोलो आइपुगेको छैन। अनि त्यसभन्दा पछि चाहिँ नि लगभग 12 साढे 12 बजीतिर कतैबाट मिसकल आयो हामीलाई, मोबाइलबाट मिसकल आयो।
ए
हाम्रो मोबाइल अलिक चलेको थिएन त्यो दिन।
ए नेटवर्क राम्रो थिएन।
भयो नि घन्टी चाहिँ आयो।
हजुर।
अनि किन गऱ्यो त्यो यहाँ बोल्न पाइएन भनेर म चाहिँ अलिक ठुलो बत्ती लिएर मेन गेट खोलेर चाहिँ नि बाहिर हेर्न, खोलो हेर्न भनेर निस्कँदाखेरि खोलो त आँगनमै आइसकेछ।
ए
त्यसपछि चाहिँ अब हामीले केही पनि निकाल्ने होइन भनेर 4 महिनाको सानो बच्ची फुच्ची थिए, बुहारी, छोरा दुईवटा, म अनि श्रीमती, हामी चाहिँ नि त्यताबाट अब खोलो आइसकेपछि यता त केही नै भएको छैन भन्दा यहाँ केही पनि भएको थिएन। हामी यता बालबच्चा लिएर आयौँ, तैपनि यति यति सङ्लो पानी थियो घुँडा घुँडासम्म। त्यति आएर हामी यहाँ पस्न खोज्दाखेरिमा घरभित्र बल्ल बल्ल पसेर अनि फेरि बाहिर निस्केर यहाँ यो घरभित्र पसेर
कुन घरभित्र भने यो पनि तपाईँकै?
कोदालो कोदालो लिएर दुईतिरबाट पानी तर्कायौँ। अनि यहाँ गएर यहाँ दुईवटा मुढा अड्क्याएर छ, त्यो मुढा राति एउटाले बत्ती देखाउने, दुईजनाले पल्टाउने गरेर गरेपछि यता सुक्यो। अनि हामी यहाँ बस्न पायौँ। र त्यो दिन त्यतिकै हो। भोलिपल्ट बिहान लगभग उज्यालो भएपछि यहाँ अलिक कच्ची कच्ची खालको घरहरू बगाउन थाले। र यो मेरो पक्की घर चाहिँ नि 7 बजेपछि अगाडि बेसकन खोलिदिएको कारणले बिस्तार 7 उज्यालो भएपछि 7 बजे पछाडि 8 बजीतिर भनौँ घर कोल्टियो। अनि त्यो कोल्टिएपछि हामी त्यहाँ अब जाँदै गएनौँ, त्यो त्यतिकै सामान भएका भित्रै छन्,
सामानहरू केही निकाल्नुभयो?
छैन के पनि निकाल, सबै पुरो सम्पूर्ण त्यहीँ छ अहिले जस्ताको तस्तै छ।
ए त्यही छ, बगाएको छैन, बगाएको छैन सामानहरू, तर काम लाग्ने अवस्थामा छैन।
अब होइन छैन, घरभित्रै छ, छैन। पानी पसेको छ एक तलामा पुरा। अब त्यहाँ दुईवटा नयाँ मोटरसाइकल परेको छन्, ती मोटरसाइकल एउटा चाहिँ त निक्लेर बगाएछ, एउटा चाहिँ नि अस्ति मात्रै किनेको एमटी थियो, त्यो चाहिँ नि त्यहीँभित्र अब देखिया छ फोटो हेर्दाखेरि, मोबाइलबाट खिचेर हेर्दा पर्दाखेरि।
हजुर। जस्तै अब यहाँनिर अहिले हामीले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने तपाईँहरूले नै खोलामा घर बनाएको जस्तो देखिन्छ, तर वास्तविक त त्यो होइन होला, होइन?
त्यो होइन,
के थियो, कस्तो थियो यो त?
यहाँ त यहाँ अहिले जुन अहिले
अहिले यो भिडियो हेर्नेले पनि तपाईँको खोलामा घर बनाएको रहेछ भनेर भन्लान्, होइन? के थियो अवस्था, कस्तो थियो यहाँ चाहिँ ठ्याक्क वास्तविकता चाहिँ?
यहाँ अब तल वडा कार्यालयदेखि नै आफ्नो मापदण्डहरू सबैले छोडेर घर बनाएका हुन्। अहिले नै नयाँ ड्रेन खोलेको हो, मतलब खोलाको ग्याबिनको भनौँ या मेसिनरी वाल भनौँ, त्यसबाट नापेर खोलोबाट भित्र 26 फिट बाटोको मापदण्ड राखेर त्यसमा पक्की ड्रेन बनेर अनि पिच हुनेवाला थियो।
होइन, त्यो मापदण्ड त मान्छेले तोकेको हो, प्रकृतिले तोकेको होइन, होइन? यो खोलाको त अब आफ्नै नियम हुन्छ, यो मान्छेले बनाएको मापदण्डमा हिँड्दैन ऊ होइन।
हिँड्दैन होइन।
26 मिटर बनाए पनि 52 मिटर बनाए पनि उसलाई पुग्दोमा हिँड्छ, 52 मिटरले पुगेन भने अझै बढी पनि लिन्छ उसले होइन।
हजुर,
अब तपाईँहरूको यहाँ अन्य ठाउँ नभएर हो कि अथवा यहाँ चाहिँ अलिक राम्रो बाटोघाटोको सुविधा हुने भनेर यहाँ घर बनाउनु भएको हो कि अरू ठाउँ जग्गै नभएर हो कि कस्तो यहाँ चाहिँ?
अरू ठाउँमा अब पनौतीमा नि जग्गा थियो नभएको होइन होइन।
हजुर हजुर,
यो भएको चाहिँ खास के हो भने अब आफ्नो दाजुभाइ सबै यहीँ छन्।
ए हजुर,
अब यहाँ 80 वर्ष अगाडि पनि यस्तो भएको थाहा छैन। यो खोलो आफ्नै ठाउँमा साँगुरिएर थोरैमा हिँडिरहेको छ। यहाँ त पनौती फाँटमा भन्दा बढ्ता धान फल्थ्यो यो खोलाघारी जम्मै माटै माटो भएको ठाउँ हो।
फल्थ्यो। अघि पछि चाहिँ कस्तो अवस्था हुन्थ्यो यहाँ खोलाको? अहिले जुन
यसो सामान्य तरिकाको बाढीहरू आउने, यसो खोलाको छेउछाउ कतै कतै यसो हान्ने, त्यो सामान्य हुने, अर्को वर्ष त्यसलाई चाहिँ नि रिपेयर हुने गरिरहेको थियो। यस्तो बिग्रिने भन्ने थिएन।
अहिले जुन अहिले पानी बगिरहेको छ, अहिले पनि निकै ठुलो छ पानी होइन। यो अवस्थाको पानी चाहिँ अघि पछि हुन्थ्यो हुन्थेन?
पछि पनि हुन्थ्यो, तर यसमा ग्राभेल आउँदैन थियो। यो हामीलाई सबैभन्दा ठुलो असर खानीको भनौँ भने खानीभन्दा बाहिर पनि खोल्सा खाल्ची उम्लिएका छन्, यिनले पनि असर पारे, तिनलाई त थप्यो, खोलालाई थप्यो, उनीहरूले पोइन्ट दियो।
हजुर,
नत्र भने सङ्लो पानी मात्रै आउँदा आफ्नो बाटो मात्रै हिँड्थ्यो, उसलाई पुग्ने बाटो थियो।
प्रशस्तै थियो।
तर खानीबाट अब के भने ठुल्ठुला ढुङ्गा बेचेर लग्यो, पठाइदिए।
कहाँ छ खानी चाहिँ माथि?
ग्राभेल खानी यहाँ त 10-12वटा भन्दा बढी छ नि यहाँभन्दा माथितिर खानी अहिले
ए यहाँ तपाईँको
12-15वटा क्रसर उद्योगहरू, क्रसर ढुङ्गा डाइरेक्ट ढुङ्गा लाने ठुल्ठुला।
क्रसर चल्थ्यो। यहाँ विशेष क्षतिको कारण चाहिँ के देख्नुहुन्छ त? यही क्रसर उद्योग हो?
म चाहिँ खोलाघारीको चाहिँ नि क्षतिको कारण चाहिँ नि खानी नै चलाएर क्रसर उद्योगबाटै हो।
क्रसरले नै
क्रसर होइन, खानीको ढुङ्गा नजिकन क्रसर चल्दैन, अनि क्रसरबाट उत्पादन भएको दियो, खेर गएको त्यहीँ राख्यो।
चल्दैन।
अनि त्यो त पानीमा परेपछि के हुँदो रहेछ, यो लेदो परेपछि भने खोलाको घनत्व बढ्दो रहेछ, क्षमता बढ्दो रहेछ, अनि त यो दायाँ बायाँ हानी काम बढी हुँदो रहेछ।
हजुर, अब यो विपत्ति फेरि पनि नआउला भन्न सक्ने अवस्था छैन, फेरि पनि आउन सक्छ होइन।
छैन, त्यो त छैन, छैन आउँछ।
अब तपाईँहरू के गर्नुहुन्छ त?
अब एउटा सुरक्षित ठाउँ खोज्नु पर्ला केही बस्नलाई।
खोज्नु पर्ला। अब यहाँ सरकारले अथवा स्थानीय सरकारले, केन्द्र सरकारले, प्रदेश सरकारले के छ तपाईँहरूलाई के गर्दैछ त अहिले?
अहिलेसम्म त केही पनि गरेको छैन। यहाँ म त्यो घरमा हामी भित्र परेर मऱ्यो भने मऱ्यो मऱ्यो हो, अहिलेसम्म कोही पनि आएको छैन।
कोही खोज्नु आएको छैन?
यसो बाहिर बाहिर हिँडे जस्तो देखिन्छ, अब नजिक पर कोही पनि छैन।
ए बाहिरबाट चाहिँ हेर्नुहुन्छ, तपाईँलाई सोधेको छैन। वडा अध्यक्षज्यूले भन्नुभएको थियो हामी त गरिरहेको छौँ भन्नुभएको थियो त,
हामी त्यहाँ पऱ्यो भए त मरे मऱ्यो गनाइसक्थ्यो,
सोधी खोजी भएको छैन।
छैन भएको कुरा
अनि तपाईँले जुन भन्नुभयो नि मापदण्ड छोडेरै बनाएँ भन्ने कुरा गर्नुभयो, तर यहाँ स्थानीय अन्यले के पनि कुरा गर्नुभयो भने 2033 सालको यहाँ होइन होला, त्यहाँ जुन बजार एरिया छ नि होइन, त्यो बजार एरियामा चाहिँ जति चाहिँ नि छाड्नुपर्ने हो त्यति सालको नापी नक्सा त्यो मिचेर बनाइएकोले पनि यो चाहिँ नि,
हो। जानु हजुर, त्यहाँ चाहिँ त हो, हाम्रो आफ्नो ठाउँमा चाहिँ हामीले गरेका छैनौँ।
अनि यो त अब अलिकति फरक ठाउँ भयो। मैले भन्नु खोजेँ त बजारलाई लक्षित गरेर मैले यो कुरो गरेँ तपाईँसँग।
हजुर, त्यो बजारतिर त हो, अलिकति पेलेर नि बनाएको छ। पहिल्यै बनिरहेको घरमा त्यहाँ उनीहरूले त केही नापजाँच गरेर लिनै सकेन कि त्यो घर भत्काउनु पऱ्यो।
अब के तपाईँको आशा, तपाईँको अपेक्षा चाहिँ के चाहिँ छ त? तपाईँहरूले अब यो यत्रो तपाईँको क्षति भयो होइन, अब सरकारसँग अपेक्षा आशा चाहिँ के गर्नुभएको छ त?
हजुर, होइन मेरो मात्रै होइन, मेरो लगायत अरू सबैजनाहरूको पनि आवश्यक अनुसारको केही बाँध होइन केही हुन्छ भने गरिदिए हुन्थ्यो भन्ने आशा छ।
होइन तपाईँ एउटा अब यहाँ विभिन्न क्षेत्रबाट सरकारी निकाय, गैर सरकारी निकाय, व्यक्तिगत हिसाबले पनि थुप्रै सहयोगहरू आइरहेका छन्। ती सहयोग आएको चाहिँ यहाँलाई जानकारी छ कि छैन? के छ, पाउनु भएको छ कि छैन?
म चाहिँ त झर्या छैन, त्यहाँ आएको छ अरे। अब त्यहाँ व्यक्ति पछि बसेर कसैले लिए कसैले पाएनन् भन्ने कुरा पनि भइरहेको छ अरे भनौँ। मैले भर्खर पनि सुनिरहेको हो, मैले यो मलाई त ज्ञान छैन, लिएन।
कसले लियो केही तपाईँले जानकारी? कसले लियो, कसले दियो,
उतैतिर यता आइपुगेको छैन अरे भन्ने सुनेको छु मैले, ततिर त उतैतिर कता बाँडिएको छ, बाँडेको छ अरे भन्ने सुने अहिले।
के तलतिर चाहिँ बाँटियो अरे? तपाईँहरूले केही पाउनु भएको छैन? 1 केजी चामल पनि पाउनु भएको छैन?
हामी त ल्याएको छैन, हामीले आज ल्याएको छैन। हिजो चाहिँ नि यो रेड क्रसहरूको पनौतीहरूको कुनै साथीहरूले ल्याएर 1 किलो चिउरा केही चाउचाउ चाहिँ नि मेरै घरमा बसेर यहाँ अरू दायाँ बायाँ चाहिँ बाँडेको देखेको हो।
एक एक किलो।
यस्तै एक दुई पोका चाउचाउ, त्यस्तै 1 किलो चिउरा, दालमोठ अलिअलि मिल्दैन।
होइन, जे भए पनि सहयोग हो, अब त्यसलाई नराम्रो भन्नु मिल्दैन होइन।
यहाँ मेरै घरमा उतापट्टि आँगनमा बसेर पोका बनाएर बाँडेर अलि माथिसम्म लगेको थियो।
जति ए तपाईँको विचारमा चाहिँ यहाँ कति घर धुरी बग्यो होला?
त्यो त म त अलि भन्न सक्दिनँ। यहाँ हाम्रो यताभन्दा अझै त्यो कलाती साइडमा बढी क्षति भएको छ अरे, उतापट्टि यसको पछाडि मान्छेहरू पनि दुई पाँचजना मरेका छन् उता।
कता यता माथि, यसको पछाडि पनि मान्छे मरेको चाहिँ पल्लोपट्टि हो, यहाँ होइन,
हो होइन, यताको मान्छे एउटा मरेको उतै परे हो।
उतै नै।
काठमाडौँ आएर साथी कहाँ बसेको उतै
भनेपछि यो क्षेत्रभन्दा अझै यो पछाडि, हाम्रो पछाडि साइडबाट चाहिँ धेरै क्षति भएको रहेछ होइन?
अझ क्षति छ भन्ने सुनेको छ। म गएको छैन, छैन।
तपाईँ गएर हेर्नु भएको छैन?
अब यहाँ आउने बाटोहरू पनि त्यही एउटा यो करिडोरको मात्रै हो के अरे होइन कि अर्को बाटो पनि छ?
हजुर छैन, अन्यतबाट आउनु छैन, जुन पनौतीबाटै आउने हो।
यहाँ विद्युतहरू खानेपानी पनि एकदम सम्पर्क विच्छेद छ अरे।
अहिले त हो त। अब यो थ्री फेजको लाइनहरू सुद्धा यो माथि नयाँ गाउँसम्म पुगेको यहीँबाट थियो। यो त चाहिँ पोल ढलेको छ नि त अहिले त हजुरहरूले देख्न सक्नुहुन्छ।
अहिले बिजुली छैन तपाईँहरूकोमा?
अहिले एउटै हो त्यहीँ छ छैन, खाने पनि छैन, त्यही खोल्चा खाल्चीको सँग्लेर खाएर बसेका हुन्।
यहाँ बिजुली छैन। खानेपानीको अवस्था कस्तो छ? खानेपानी पनि छैन। ए खोल्साको सङ्लो बनाएर
र अरू कसैले ल्याइदिए बोतलको पानीहरू
त्यति मात्रै।
हेर्छ।
केही छ तपाईँको भन्नु अब गुनासोहरू?
अब के गुनासो गर्नु हामीले? हेर्नुहोस्, हामीभन्दा कति कमजोरी व्यक्तिहरूको बिग्रिरहेको छ।
हो हो हो,
हामीलाई त सरकारले हामीलाई दिनुभन्दा पनि हामीभन्दा अलि निम्न स्तरकोहरूलाई बाँडिदियोस्।
निम्न स्तरकोलाई
हामीलाई त यताउतिबाट मिल्छ, छोराहरूको जागिर छ।
केही गरौँला। हो
मेरो यत्रो घर पल्टे पनि अब दुईवटा छोराहरू आफ्नो ठाउँमा छन्, उनीहरू दुईवटा घर बनाएर बस्न सक्छन् 2-5 वर्षपछि।
हजुर हो।
मैले चाहिँ त्यो स्थितिमा पुर्याइदिएको छु छोराछोरीलाई चाहिँ।
तर कसैको त एउटा टहरो बनाउने स्थिति पनि छैन।
कसैको टहर बनाउने स्थिति पनि छैन, होइन, घर जग्गाको नाम निशानै पनि छैन।
कहाँ थियो घर, कस्तो थियो त्यस्तै छैन।
अहिले 10वटा जस्ता हालेर अर्काको जग्गामा बसिरहेका पनि छन्,
भएको जग्गा लगिहाल्यो, अर्काको जग्गामा आश्रय लिनुको
लगिहाल्यो। अब जस्तो उनीहरूको नि एक टुक्रा यस्तै पाखा भिरमा त छ होला 2-4 रोपनी, अब त्यहाँ गएर बनाएर बस्ने स्थिति छैन।
छैन। यो एकदमै जग्गा पनि भिरालो रहेछ।
भिरालो भन्नु के भन्नु, 80 वर्ष अगाडिदेखि नै यस्तो पहिरो थाहा छैन। मै 62 वर्ष भए मैले देखाएको छैन।
जस्तै यो पारिपट्टि, हजुर, जस्तै यो पारिपट्टि हामीले देखिरहेको छौँ ढुङ्गा माटोले बनेको घरहरू छ। यहाँ चाहिँ पहिरोले पनि आधी त किचिसकेको अवस्थामा छ। यो घर कति पुरानोहरू हुन्?
यी घरहरू त लगभग 50-60 वर्ष पहिलाका हुन्, कोही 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 20-30 वर्षका
50-60 वर्षको है। तर भत्काएन छ है।
छैन।
भन्छन् कि तपाईँको सिमेन्ट र बालुवाले बनाएको घरभन्दा ढुङ्गा माटोले बनाएको घरहरू बलियो हुन्छ, सुरक्षित हुन्छ।
बलियो। मलाई आफैले अचम्म लाग्छ, अब त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर बनाए पक्की घर त्यसरी पल्ट्यो। हेर्नुहोस्, यो तल्लो यो मेरै हो, यो सबैभन्दा पहिला बनाएको भनौँ।
त्यहीँनिर अर्को घर पनि छ है, त्यो टिनको छाना भएको अलिकति देखिरहेको छ दूरी, त्यो जस्ताको तस्तै छ है, त्यो पनि त्यस्तै छ।
केही भएको छैन, केही पनि भएको छैन, जस्तै छ, मेरै हो त्यो।
हस्, यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।